छ। यो सडकले सडकमै काम गर्नुपर्छ। त्यसका लागि तपाईँहरू भोलिदेखि यो सडकमा आउनु नपरोस् भन्नका लागि म आज यो अन्तिम दिन हो भन्ने कुरा पनि यहाँहरूलाई यो अन्तिम दिन बनोस् भन्ने म भावना प्रकट गर्न चाहन्छु। र भोलिदेखि शिक्षकले विद्यार्थीको भविष्य उज्जवल बनाउने शिक्षकले सडकमा आउनु नपरोस् भन्ने कामना गर्न चाहन्छु। र शिक्षकको आन्दोलन यस्तो शान्तिपूर्ण छ, शालीन छ, आफ्नो माग पुरा गर्नको लागि कसरी आन्दोलन गर्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण पनि शिक्षक महासङ्घले प्रस्तुत गरेको छ। र शिक्षकको आन्दोलन लामो नहोस्, भोलिदेखि सडकमा काममा आउनु नपरोस् भनेर पनि म भन्न चाहन्छु। र जसले शिक्षकको भावना, शिक्षकको इज्जतलाई खेलवाड गर्छ त्यसलाई के उसँग आनिदिने हो, छातीको छाती उडाइदिने हो। र देश निर्माण गर्ने शिक्षक जसले विद्यार्थीको पढाइलाई राम्रो बनाउँछ र विद्यार्थी भोलि गएर देशको नेतृत्वमा पुग्छ, यति महत्त्वपूर्ण स्थानमा काम गर्ने शिक्षकहरूको इज्जत र उनीहरूको अपमान नहोस् भन्नका लागि, शिक्षकको उच्च कदर गर्नका लागि पनि राज्यको ध्यान जाओस्। एक एक थोपा गरेर हामीले आफ्नो आफ्नो ठाउँबाट सहयोग, समर्थन र ऐक्यबद्धता जनाउनु पर्छ भन्ने हिसाबले म यहाँ आएको हुँ। र म तपाईँहरूलाई एकैछिनका लागि देशकै प्रधानमन्त्रीको हैसियतमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीले शिक्षकको बारेमा चिन्ता गर्नुभएको छ, उहाँलाई म यहीँ ल्याउन चाहन्छु। म जजमा मलाई साथीहरू
यो रहस्यमय जादु, बहुत रहस्यमय जादु के
मलाई अचम्म लाग्छ, आज 29 दिन भइसक्यो, 29 दिनसम्म शिक्षकले आएर छाता ओढेर पानी पर्छ कि घाम चर्को लाग्छ कि पुलिसले बोकेर आउने हो कि, यस्ता यापन सरको त्रासका बिचमा त्यो कपाल शिक्षक आएको मैले चलाइदिने भइयो। तर म के भन्न चाहन्छु भने मेरै नेतृत्वमा, मेरै कार्यकालमा म तपाईँहरूलाई सबैभन्दा माफी माग्न आएको छु। 29 दिनसम्म मेरा कारणले तपाईँहरू सडकमा बस्नु। अब मलाई ध्यान काम
जति पनि आउँदो रहेछ कि यो त रसी पनि के जति पनि आउँदो रहेछ।
अब भोलिदेखि आउनु पर्दैन, आफ्ना आफ्ना ठाउँमा जाने, आफ्ना आफ्ना ठाउँमा जाने। विद्यार्थीहरूलाई पढाउने जसले युद्ध गरेकाले तपाईँहरूले आफ्नो माग गर्नुभएको छ, तपाईँहरू तपाईँहरूमा फर्किनुहोस्। कति कुरा सम्झौता गर्नुपर्छ, के के सहमति गर्नुपर्छ, पहिलेका जस्ता धम्काउने सम्झौता होइन। भोलिदेखि नै तत्काल कार्यमा जाने गरी मैले निर्णय गरेको छु। अब भोलिदेखि यहाँ बस्नु पर्दैन। धन्यवाद, नमस्कार। र मैले भन्ने कुरा भनिसकेँ। मेरो शिक्षक आन्दोलनमा ऐक्यबद्धता छ, यति कुरा म राख्न आएको हुँ। यो सडक भोलिदेखि खाली हुनेछ, तपाईँहरू कहाँ जानुपर्ने हो त्यहीँ जान पाउनुहुनेछ। यही नै म शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद प्रगतिशील हास्य कलाकार सुबोध भण्डारीलाई। यसपछि।
सबैमा अभिवादन, संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु।
एउटा दुइटा राख्न पर्यो नि त, मान्छे राख्न पर्यो क्या चिनेका पनि एउटा दुइटा क्यामेरामा।
आदरणीय साथीहरू, मित्रहरू, चक र डस्टर लिएर
म त युट्युबमा राख्छु अनि कहिलेकाहीँ यसो खोलेर हेर्नुहुन्छ नि त।
आज कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू लगातार शिक्षक महासङ्घले गरेको 89 दिनको यात्रापछि आज सडक सङ्घर्ष आमहडतालको क्रममा 29 दिनसम्म अर्को भाषामा भन्यो भने टाउको।